गाइज होइन, कस्तो नि, हाम्रो चाहिँ यो के अरे मायादेवी भिलेज रेस्टुरेन्ट चाहिँ के रहेछ भनेर एकदम उत्सुकता जागेर चाहिँ हामी यहाँ छिर्न गइरहेका छौँ।
Welcome छ हाम्रो मायादेवी भिलेज रेस्टुरेन्ट। के छ अगाडि लेखेको अब तपाईँहरूले देखिहाल्नुभयो। नमस्कार ल, welcome to Maya Village room है। यो त एकदम भिन्टेज।
ए भिल्ला हो, भिल्ला।
यस दोस्त, यो चाहिँ टक्क इन्ट्री गरौँ यहाँभित्र। कति भयो यो खास सञ्चालनमा आएको कि? यो हाम्रो मायादेवी भिलेज क्यालिफोर्निया क्याफे पनि राम्रै छ। कहाँ यस्तो राम्रो संरचना गरेछ, त्यसै भत्कारो हुन्छ यार। भित्र यस्तो भाइब्स रहेछ
भाइब्स राम्रो रहेछ
है।
यस्तो गर न, एउटा दुईवटा तिन चार पाँचवटा, पाँचवटा सिङ्गल गरिदिनु।
ल सबजनालाई back to back welcome to the jungle भनेर आज चाहिँ हामी चाहिँ पुरानो ओल्ड हाउस क्याफे पक्का जङ्गल भाइब्समा छौँ। अनि सागर दामी रहेछ है।
राम्रो रहेछ, पुरानो घरमा राम्रो बनाएको रहेछ।
ल पुरानो घरमा दामी तरिकाले बनाएको रहेछ। तपाईँको बराल पेट्रोल पम्प तलपट्टि। अनि सम्पूर्ण मारी ब्लग्स हेर्ने महानुभावहरूलाई चाहिँ के छ भन्दाखेरि ठिक छ होला नि, मलाई चाहिँ ठिकै छ। हजुरहरूलाई कस्तो छ? हिजो त्यहाँ नुहाएर आएपछि यस्तो ज्यान गलायो क्या साथीहरू होइन। त्यहाँ मस्त नुहाइयो, नुहाएपछि शरीर गल्यो अनि मस्त सुतियो। हिजो चाहिँ लगभग 9 to 10 hours सुतियो हिजो चाहिँ। अनि अहिले गाइज यार माहौल एकदम गर्मी गर्मी नै छ। यो सायद गर्मी जान लागेको भएर होला कि कसो सागर दाइ? गर्मी जान लागेको हो, गर्मी बढेको सकियो अब त है। 10-12 दिनपछि त अब तपाईँको दसैँ चाडबाड पनि एकदम नजिकै छ है। त्यसको लागि चाहिँ टाइम छ अझै 1-1.5 महिना। शुभकामना दिउँला त्यति बेला। अहिले चाहिँ ठिकै छ। अब यसो कफी खाऊँ भनेर आएको यहाँ। माहौल चाहिँ एकदम राम्रो रहेछ। पुरानो डिजाइनको घर जस्तो होइन। अब म चाहिँ फर्स्ट टाइम आएको, अरूहरू चाहिँ अब को को मेरो महानुभावहरू आउनुभएको होला छ, आउनु भइसक्यो ल। मेरो दोस्त पनि आइसक्यो ब्याक टु ब्याक। दोस्त यहाँ आउनु पऱ्यो पछाडि। के छ खबर यार मेरो दोस्त यार?
मेरो अल गुड यार, त्यस्तै।
के छ मारी भ्लग्स भन्नलाई?
ए माया कम भएछ, माया अलि धेरै देखाइदिनु होला प्लिज।
ल let start the vlog है गाइज। ल अब के हुन्छ भनेर एकछिन प्लान गरेर हामी त्यहाँ आउँछौँ। ल आजको फर्स्ट कफी। अनि यहाँ चाहिँ यस्तो रहेछ कि गाइज, मैदी कक्ष भनेर चाहिँ हेर्नु है, अझै देखिएन। मैदी कक्ष खोइ, मैदी कक्ष लेखेको रहेछ कि। दामी दामी जङ्गल भाइब्स, जङ्गल भाइब्स पुरै। ल काम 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 काम, यस्तो जङ्गल भाइब्स छ। बाबु कफी नखाने के भनेको? Mint lemonade.
A few moments later.
Guys होइन, कस्तो नि, हाम्रो चाहिँ यो के अरे मायादेवी भिलेज रेस्टुरेन्ट चाहिँ के रहेछ भनेर एकदम उत्सुकता जागेर चाहिँ हामी यहाँ छिर्न गइरहेका छौँ।
Welcome छ हाम्रो मायादेवी भिलेज रेस्टुरेन्ट। के छ अगाडि लेखेको अब तपाईँहरूले देखिहाल्नुभयो। यहाँ यस्तो छ, हामी पहिल्यैदेखि आउने भन्ने प्लान थियो, अनि आज जाऊँ त यसो भनेर हामी यहाँ साइट गर्दै आइरहेको छौँ। पक्का welcome to the jungle रहेछ। साथीहरू अगाडि गइसक्नु भएको छ, आउनुहोस् हेर्नुहोस्, म सँगसँगै तपाईँहरूले पनि हेर्नु। कस्तो दामी छ, के रहेछ भनेर हेर्नु। कस्तो राम्रो है, फुल्ली त एकदम नेचुरल भाइब। त्यो राम्रो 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 फुलहरू फुलेछ, एकदम क्लिन रहेछ।
यहाँ त्यो सोर्स के वाटरको सोर्स पनि राम्रो रहेछ। साथीहरू यता भिजिट गरिसक्नु होला।
चरा बोल्यो भने कालो भनेर के जाने यसरी पिरो छ।
के रहेछ? के हो?
खुर्सानी ल देखाइदिनु न त कुनमा जाने।
आँखै कस्तो भयो यार।
म चाबी ल्याउँदैछु है दिदीलाई मैले।
ए ल, ए यस्तो रुमहरू यिनीहरू।
रुम देखाइदिनुहुन्छ दिदी।
हजुर भाइ,
ओहो, के मायादेवी भिलेज है, रिजोर्टै भनौँ न, रिजोर्टै रहेछ, एकदम राम्रो।
भिलेज। हजुर भाइ, अँ रिसोर्टै हो।
हामी जहिले देख्थ्यो कि यसरी यताउता हिँड्दाखेरि यहाँ छिर्ने भने जहिले उस भयो नि।
हाम्रो मायादेवी कहिलेदेखि अहिले हामीले हेरेको
ए कति वर्षबाट यहाँ देखिरहेको।
के रहेछ भनेर हामीले सधैँ हेर्थ्यौँ कि यहाँ जानुपर्छ भनेर होइन। आज त्यही एउटा मौका मिल्यो यहाँ आउने।
अब यहीँ बस्यो नि भाइ चाहिँ त्यो अर्को खाले छ कि
छुट्टै टाइपको कि है। जाऊँ अब तपाईँहरूलाई म यहाँको रुमहरू पनि देखाइदिन्छु।
त्यहाँ यता पनि मिठो लाग्दैन होला यहाँ।
रुमहरू नि अहिले हेर्ने हो।
हेर्ने रुमहरू पनि हेरौँ न कस्तो छ। यस्तो दामी ओल्ड एज कि है। यस्तो त माथि माथि डाँडाकाँडामा गाउँहरूमा मात्रै देख्न पाइन्थ्यो, अहिले यहाँ देख्नु चाहिँ आउने हेरौँ। नमस्कार, ल welcome to Maya village room है। यो त एकदम भिन्टेज।
ए भिल्ला हो, भिल्ला।
यस दोस्त, हेलो।
ल यता दिदीलाई नखिच्ने ल, welcome to my crib चाहिँ।
ए ल, आमामा, ओहो, आई यस्तो राम्रो रहेछ नि त।
ए यतापट्टि नखिच, यतापट्टि खिच्ने चाहिँ ल
दिदी नदेखिने रे।
ल
ल ल निस्किनु, माथि जाउँ। ल
कति एक्सपेन्सिभ छ यो?
बस्नु
ए कति सस्तो रहेछ त।
माथि
ए हो 3000
तर गर्मी हुन्छ जस्तो लाग्यो।
गर्मी हुन्छ होला।
एसी सेसी भएको एसी नभए
एसी किन चाहिएन है, तर राम्रो फ्यान्सी
दामी है।
एसी किन
टाइपको के है।
दाइ विश्वास गर्नुभयो क्या।
म सोधेको थिएँ होला है, म आउँछु एक रात बस्ने भनेर।
उता खिच।
आउन मिल्यो, साथीभाइहरू पनि आउन मिल्यो।
मिल्यो।
तल पनि सुत्न मिल्यो नि त है।
तल नि बस्न मिल्यो, चिल भएर तल
तिनजना।
ठिकै, तर गर्मी हुने रहेछ।
ड्रिङ्क्स गर्दै टक्क गर्मी हुन्छ, जाडोमा ठिक हुन्छ है।
गर्मी त एकदम गर्मी, तर यो कस्तो भकारीहरूले गरेको है, राम्रो राम्रो एकदम नाइस रहेछ।
जाडोमा जाडै होला। ठिक रहेछ। के हो के हो?
डाइरेक्ट बेड पनि टेस्ट गर्छु।
ए रेस्टुरेन्ट पनि रहेछ माथि, रेस्टुरेन्ट।
रेस्टुरेन्ट
ए हो, जाऊँ न त, जाऊँ तल जाऊँ।
बेड पनि टेस्ट गरेर
ल Maya village, Mayadevi village visit गरिदिनु, राम्रै रहेछ। मलाई चाहिँ राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो? बाबुलाई कस्तो लाग्यो
मलाई राम्रै लाग्यो।
है? दामी रहेछ।
दामी छ।
दोस्तलाई है, जाऊँ जाऊँ बाबु,
ठिक छ, ठिक छ दोस्त।
दामी छ
राम्रो रहेछ। स्ट्रक्चरहरू पनि कस्तो पक्का है।
होइन, एकदम उस छ के, डिफ्रेन्ट एक्सपिरियन्स।
यस्तो हेर्नु न बाटो नि कस्तो खतरा। यहाँ तल चाहिँ ह्याङआउट गर्ने, ह्याङआउट गर्दा गर्दा ह्याङ हुन्छ, अनि त्यसपछि माथि गएर सुत्ने। ल thank you दिदी। ल राम्रो। ओहो, यहाँबाट यस्तो पर्फेक्ट के, एकदम ग्रिनेरी, एकदम नेचर भाइब्समा बस्नको लागि चाहिँ ठिक हुने रहेछ। I like it. यतापट्टि सबै यस्तो डिजाइन गरेर रहेछ क्या। ल नाइस नाइस। अब यो चाहिँ पक्का रेस्टुरेन्ट होला सायद। यहाँ चाहिँ जाउँ बसौँ, कस्तो हुन्छ फुड पनि हेरौँ, टेस्ट गरौँ यहाँको होइन, रिभ्यू म दिइहाल्छु। यस्तो छ इन्ट्रान्स चाहिँ अघि तपाईँहरूले देख्नुभयो, पारी चाहिँ ठ्याक्क फेवा लेक भयो क्या अरे होइन। अब यो चाहिँ ठ्याक्क इन्ट्री गरौँ यहाँभित्र। यहाँको भाइब्स कस्तो आउँछ। ओहो दामी दामी दामी, यस्तो राम्रो रहेछ नि त। नाइस लाग्यो, नाइस नाइस है। आफ्टर कति वर्ष भयो हामीले यो 4 वर्ष अगाडि हेरेको है।
ए कति पहिला हो देखेको।
हो त नि,
के रहेछ यहाँ जानुपर्छ जानुपर्छ भन्दै चाहिँ यस्तो रहेछ।
यस्तो रहेछ, राम्रो रहेछ तर नाइस। यस्तो पानीहरू पनि जताततै बगिराखेको रहेछ। मच्छर त बेसरी आउँछ कि क्या हो?
मछडी हो बाल्टी पक्नु है।
ए अहिले त आएन, आउँछ कि क्या हो भनेर आउँछ है।
आछ र आछैन बेलुका
एकछिन त चिसो मनाउँछ नि भाइ त्यसरी।
ए
पानीहरू कता कता
यहाँ त अलिकति
पानीहरू कताबाट आएको हो नि?
यो भाइ मूल फुटेको नि।
ए यहीँबाट हो मूल?
हजुर भाइ।
आमामा कस्तो
अझै यो अझै पानी परेकोलाई झन् ठुलो आउँछ कि, अहिले त अलिकति सानो आएको, अझै ठुलो आउँछ।
ए हेर्नु न पानी बगिराखेको रहेछ क्या। ल ल ल।
म पानी लिएर आइदिन्छु है, चिसो।
प्राइसहरू नि भनिदिनु।
अहिलेको रुमहरू देखिहाल्नुभयो साथीहरू होइन, यहाँ चाहिँ रुमको चाहिँ 3000 रहेछ। अनि तपाईँको ब्रेकफास्ट पनि इन्क्लुड हुने रहेछ सायद। त्यो चाहिँ प्याकेज सिस्टम हो र?
प्याकेज सिस्टम।
प्याकेज त होइन, 3000 त्यो बिल तपाईँको त्यो भिन्टेज उसलाई पऱ्यो, त्यसलाई पऱ्यो होइन, त्यो उसलाई
हजुर, तपाईँहरू रुममा बस्नुहुन्छ?
होइन दिदी, जस्ट भनेको मात्रै हो कि।
ऊ दिदीलाई दिनु।
कति अरे दाइ रुम? ए, दिदी रुमको ठ्याक्कै भनिदिनु त।
रुम त अब हेरी हेरी छ हाम्रो, डेली, विकली अनि मन्थली बेसमा छ।
ए त्यस्तो मन्थलीमा बस्नेहरू पनि हुनुहुन्छ है?
धेरै जस्तो मन्थली नै जान्छ।
ए भनेपछि पर डे आयो भने कति?
पर डे चाहिँ 3500 छ।
ए 35। त्यसमा इन्क्लुड के के हुन्छ?
ब्रेकफास्ट।
ब्रेकफास्ट। ए ल ल दिदी, कति भयो यो खास सञ्चालनमा आएको के?
विकली कसरी पऱ्यो रुम?
धेरै भयो।
यो हाम्रो मायादेवी भिलेज सञ्चालनमा आएको थुप्रै भइसक्यो है। हामीले धेरै वर्ष अगाडि दिएको थियौँ, अनि एक दिन जानुपर्छ एक दिन जानुपर्छ भन्दा भन्दा आज 4 वर्ष बितेछ कि।
ए हो, 4 वर्षपछि बल्ल आउनुभएको।
ल ठिकै छ। हजुर अँ, त्यति बेलै थियो र यो?
यो त 2001, 2000बाटै भनौँ न।
ए 2000बाटै है? आमामा छप।
हामीले चाहिँ 2003बाट बसेको म यहाँ चाहिँ।
यहाँ त त्यो घुमन्तेहरू नि आउँछ होइन, त्यो घुमन्ते
ए भनेपछि त
हजुर अँ, कञ्चनहरू आउँछ, उनीहरूको पोखराको घर।
बाबाहरू। तर त पोखरामा त बस्ने नै है।
ए
पोखरा अनि यहाँ बस्छ।
यहाँबाट एकचोटि तान्तेको त तान्तिङ नै गएछ होला।
ताङतिङ ताङतिङ गयो भने मेरोमै बस्छ।
यो तान्तिङ
ए तान्तिङमा पनि छ हजुरको?
ताङतिङमा पनि छ हाम्रो। अँ।
ए
मायादेवी चाहिँ हजुरको नाम हो?
होइन, गौतम बुद्धको नाम।
मैले पनि तान्तिङको एउटा आन्टी हिरोनी हुनुहुन्छ नि तान्तिङको,
गौतम बुद्धको। कल्पना।
होइन, उपमेयर माथि गाउँपालिका उपमेयर।
कल्पना हो क्या? होइन तान्तिङ गाउँकै हो क्या दाइ म।
उपमेयर हो। अँ,
ए हो?
उपमेयर हो त नि।
उपमेयर कल्पना गुरुङ। अँ।
ए मसँग टिकटकमा हुनुहुन्छ कि?
ए हो,
हजुर, म एकचोटि तान्तिङ घुम्नु जाने बेला उहाँ म फिल्म नि खेलेछु के भन्नुभएको थियो, गुरुङ फिल्म होला सायद है।
गुरुङ फिल्महरू। अँ।
हो, टिकटक पनि बेसरी बनाउनु हुँदो रहेछ।
ए हो र, कल्पनाले
अँ हजुर, मैले भेटेको थिएँ कि तान्तिङ गाउँमा।
मैले टिकटक कहिले देखाएको छैन हौ।
टिकटक सिकटक केमा उहाँ त्यो त्यहाँको समाजको आउनुभएको थियो, अनि उहाँहरू सबै आउँदा गफ।
तपाईँहरू ताङतिङ जानुभएको थियो?
हजुर अँ, त्यो चाहिँ 6-7 महिना अगाडि। ल राम्रो लाग्यो हजुरको। ल
तपाईँको टिकटक चाहिँ कुन हो त अनि?
ए मेरो मारी भ्लग्स भनेर छ, त्यस्तो खास ठिकै चलाउँछु। ल मायादेवी भिलेजलाई धेरै धेरै माया गरेर सम्झिनु होला है सबैजनाले। राम्रो रहेछ एकदम, पिस छ एकदम बस्नको लागि। खाजा अर्डर गरेर गाइस यसो निस्किनु लाग्यो यहाँबाट बाहिर, यहाँबाट देख्ने सिन पनि तपाईँहरूलाई देखाइदिन्छु भनेर। तर एकदम मजाको लाग्यो बाबु, मजाको लाग्यो है।
एकदम चिल भाइब छ कि एकदम त्यो।
अँ त्यो एकदम शान्त क्या है, केहीको डिस्टर्ब पनि नै।
एकदम शान्त।
अनि त्यो माटोको पुरानो डिजाइनको घरहरू भएको। अनि यहाँ चाहिँ तपाईँको मन्थली प्याकेजहरू पनि हुँदो रहेछ गाइस, जो दिदीले मिलाइदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। ल यहाँ मायादेवी अघि सुरुमा पनि देख्नुभयो, मायादेवी भिलेज रेस्टुरेन्ट। अनि तपाईँको यहाँबाट देख्ने भनेको तपाईँको तालको पर्फेक्ट भ्यू। ल हेर्नुहोस् त भ्यू यस्तो राम्रो छ। हामी चाहिँ दाजुभाइ यसो साइट सिङ दिनु लाग्यो, वाक हानिदिनु लाग्यो कि लेकतिर।
Evening walk.
अँ यस्तो राम्रो राम्रो छ तालको भ्यू पनि। त्यस्तो मन्थली प्याकेजहरू, विकली प्याकेजहरू त्यस्तोहरू गर्नुभएको रहेछ। आमामा कहाँ 26 वर्ष भइसकेको रहेछ चलाएकै है।
अन्त
जे होस् आज आइयो, थाहा भयो सबै कुराहरू। यता फेरि पहिले बाबु यो भत्का थियो नि त है, यो क्यालिफोर्निया क्याफे हो कि के भन्ने होइन?
अहिलेसम्म देखेको छैन मैले त्यो।
हो क्यालिफोर्निया भन्ने हो, भत्का थियो। अब त्यो चाहिँ नयाँ सरकारले यसो 2-4 दिन चलबल दियो अनि फेरि ब्याक टु हरायो यार।
Back to return, back to normal.
California cafe पनि राम्रै छ, कहाँ यस्तो राम्रो संरचना गरेछ, त्यसै भत्काएर हुन्छ यार। भत्कापछि कि सबै भत्काउनु पर्यो। आहा। अनि यो पहिला यो गेक्को पनि पहिला काम भन्ने थियो, यस्तो राम्रो चल्थ्यो, पछि के भयो अहिले गेक्को खुलेछ यहाँ पनि। ल गाइज हामी यसो वाक हानेर फेरि ब्याक टु त्यहीँ जान्छौँ। फुड पनि अर्डर गरेछौँ हामीले। ल कोको बिच
A few moments later.
यस्तो भाइब्स रहेछ
भाइब्स चाहिँ राम्रो रहेछ।
है, दामी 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 गाइस। हामी फुड अघि मैले फोन चार्ज गरेको थिएँ कि त्यही भएर फुडको मैले भिडियो गर्न पाइनँ, तर रिभ्यू दिनु पर्दाखेरि चाहिँ एकदम बवाल होइन, दामी रहेछ फुडहरू। हामीले स्यान्डविच र चाउमिनहरू खाएको थियौँ, एकदम दामी मिठो है। यहाँ खानाहरू पनि त एकदम लोकल टाइपले एकदम होइन पाराले दिनुहुँदो रहेछ हामीलाई। तपाईँहरू खानाहरू पनि यहाँ चाख्न आउनु होइन, एकदम समय मिलाएर भन्नुपर्छ, कुनै दिन समय मिलाएर आउनु पर्ला। फुड चाहिँ एकदम टेस्टी। बाबु कस्तो लाग्यो तिमीलाई स्यान्डविच?
दामी छ, दामी छ।
दामी है। फुडको रिभ्यू 10मा
10मा overall
overall
7.5।
Good good good.
हजुरले कति दिनुभयो?
मैले 10मा 8।
8 दिनुभएको?
राम्रै हो नि त होइन।
अँ,
ठाउँ चाहिँ 10मा चाहिँ 9 छ।
हेल्दी छ कि त्यो?
हेल्दी फुडहरू अनि त्यही हो।
हेल्दी छ।
ठाउँलाई दिनु पर्दाखेरि चाहिँ रेटिङ गर्दाखेरि चाहिँ 10मा 10 भनौँ होइन, राम्रो छ।
हजुर, 10मा 10 गर्नु।
भित्रको त्यही भयो के अरे सबै खाना अब यहाँ टक्क भित्र पनि राम्रै छ। बाहिर यस्तोहरू बुक्सहरू पनि राख्नुभएको रहेछ है, राम्रो छ बुक्सहरू। अलिक उज्यालो देखिएन, टक्क लाएर दामी छ। नाइट भएको छ, भाइब्स चाहिँ भिलेज भाइब्स पनि आउँछ यहाँ टक्क। तपाईँको सिटीमा भिलेज भाइब्स दिनु भनेको एकदम राम्रो हो। राम्रो लाग्यो। अब हामी घरतिर फर्किनु लाग्यो गाइस, त्यही हो, दामी लाग्यो मलाई चाहिँ। चस्मा लगाएर क्या, चस्मा लगाएर back to back welcome to the jungle भन्ने टाइपको ठाउँ छ हेर्नु न। टक्क यो रुखहरू होइन, बोट बिरुवाहरू अनि पानी बगेको तपाईँहरूले देखिहाल्नुभयो। भरे बेलाको चाहिँ यसरी भग्नै म देखाउँछु चक्क लाएर। यो यिनीहरू नै हाउसहरू हो कि, टक्क यो हाउस अनि यो हाउस भिल्ला हाउस।